हेलो हाई साथीहरू नमस्ते। फेरि पनि मैले सानो एउटा कृषि सम्बन्धी अर्थात् भनौँ मकैलाई छडाउने सम्बन्धी एउटा टुल्स लिएर आएको छु। यो एउटा प्लास्टिकको छ, वेल्डिङ गराएर अलिकति आफ्नै डिजाइनमा मेकानिकलाई वेल्डिङ गर्न लगाएर बनाएको हो। पाइप काटेर त्यो भित्र एउटा पाइपलाई नै सानो पाइपलाई टुक्रा बनाएको छ र यसरी स्ट्यान्ड छ। यो स्ट्यान्डलाई चाहिँ अलिक अपुरो छ, यसमा चाहिँ कुनै काठमा अलिकति डह्रो स्ट्यान्ड बनाउनु पर्ने हुन्छ। र त्योसँगै हामीसँग अहिले मकैहरू चाहिँ पछाडिपट्टि छडाउनु पर्ने। आज हामीले यो हाते मेसिनबाट अलिकति सम्भव भएन किनकि मकै राम्रो सुकेन, त्यो भएकोले मेन हाम्रो इलेक्ट्रिक आउँदैछ। र त्यतिन्जेलसम्ममा यो हाते म्यानुअल जुन छ हामीसँग मेसिन छ, भनौँ न एउटा टुल्स छ मकै छडाउनको लागि, यो एउटा पाइपलाई काटेर बनाइएको छ, वेल्डिङ गरेर यसमा धार दाँत लगाइएको छ, दाँत निकालिएको छ वेल्डिङबाट। अलिकति केयरफुल हुनुपर्छ साथीहरू यो, किनभने यो अलि नोकिलो चुचो छ, यो चुचो भागले जुन धारिलो भागले चाहिँ हात खान सक्छ। त्यही भएर अलिकति हामी केयरफुल भएर गऱ्यौँ भने यो अलिक सजिलो चाहिँ सजिलो हुन्छ। हातले छडाउँदाखेरि जुन हाम्रो कसाकसी हात चिल्सिने हात दुख्ने चाहिँ हुँदैन। यसरी मकैलाई हामीले छडाएर मजाले होइन यसको सेवा प्रयोग गर्न सक्छौँ। यो हाम्रो एकजना दाइ अटली बस्ने दाइले बनाउनु भएको हो र मैले लिएको थिएँ, तर अलिकति मकै चाहिँ सुकेको हुनुपर्ने रहेछ, मेरो मकै अलिक सुकेको छैन। त्यसपछि अस्ति पानीले अलिअलि भेटाएको मैले सुकेको भएकोले त्यति राम्रो छडाउनु मानिएन। यसरी आधी एकपट्टिबाट र अर्कोपट्टिबाट फेरि आधी गरेर यसरी हामीले यसलाई छडाउन सक्छौँ। तर अलिकति केयरफुल हुनुपर्छ यो साथीहरू, अलिकति सावधान भएर छडाउनु पर्ने हुन्छ। यसरी चाहिँ हामीले मकै पनि छडाउने र आफ्नो होइन अन्नबालीलाई मतलब हामीले स्टोर गरेर छडाएर स्टोर सुकाएर गर्न सक्छौँ। यो सरल एउटा हाते टुल्स छ दाइले बनाउनु भएको। तर अब मकैको मात्रा धेरै लगभग 15-20 मनै धान मकै भएको अनुमानित भएकोले गर्दा यसले अलिक सम्भव भएन, टाइम निकै लिने भयो। त्यही भएर हामीले मेसिन आउँदैछ, इलेक्ट्रिक मेसिन। अनि अहिले चाहिँ यो हाम्रो यो के अरे मेसिन, यो इलेक्ट्रिक मेसिन आएको अवस्था हो र यहाँ हामीले छडाउँदैछौँ। यसबाट धेरै छिटो हुन्छ साथीहरू, सजिलो सरल पनि छ। यो दुई तिनजना एसिस्टेन्टहरू चाहिन्छ होइन। यसरी मकै हामीले लाउने र यो मकै सुक्खा छ भने एकदम छिटो छडाउँछ, नअड्किकन। अलि हरियो छ भने चाहिँ अलिकति राम्ररी छडाउन सक्दैन, त्यसले गर्नुपर्छ। र यो मकै चाहिँ मैले छडाएको यसरी 2 साल 2 वर्ष भयो। यो हाम्रो अहिले वडामा नगरपालिकाले पनि कृषि कार्यक्रम अन्तर्गत वितरण गरिरहेछ भन्ने सुन्नमा आएको हो 3 नम्बरतिर। तर यो चाहिँ हाम्रो 7 नम्बर यो मुक्तिचोक भन्दा अलिक पश्चिमपट्टि हाम्रो दाई साउदेन दाईकोबाट चाहिँ मैले 2 वर्ष भयो सेवा लिँदैछु। यसरी हामीले मकै छडाइसकेको अवस्था हो। पानीले गर्दाखेरि यसलाई अलिकति स्टोर ओभानो ठाउँमा स्टोर गरिएको छ र आधी यहाँ छ, आधी माथि बाटोमा होला। लगभग अनुमानित 15 मन जस्तो, 12-15 मन जस्तो मकै आए जस्तो छ होइन। र यसरी यसलाई हामीले घाम 2-3 घाम मजाले सुकाएर यसलाई प्लास्टिकमा मजाले ऱ्याप गरेर हावा पनि पस्न नदिकन राख्ने हो भने हामीले 2 वर्ष 2.5 वर्ष कुरो त्यही हो साथीहरू। जस्तो कि अब हामीले स्टोर गर्ने यसलाई चाहिँ अलिकति समस्या हुन्छ होइन। त्यसको लागि त्यही हो, 3-4 घाम मजाले सुकाउने, सुकाएर कालो एकदम हावा नछिर्ने प्लास्टिकमा ऱ्याप गरेर मजाले राख्ने, ओभानो ठाउँमा यसलाई चाहिँ स्टोर गर्ने, जसले गर्दा हामीले 1 वर्षसम्म 6 महिना त मजाले 1 वर्ष चाहिँ मजाले हामीले यसलाई उपभोग गर्न सक्छौँ यो मकैलाई है। त्यसको लागि चाहिँ हामीले स्टोर नै हो मेन कुरो ध्यान दिनुपर्ने कुरा।
भेको त कहाँबाट आयो?
जुन चाहिँ मैले आफ्नो प्रत्यक्ष अनुभवले गर्दा मैले यहाँ तपाईँहरूलाई बताइरहेको छु। र यो यसरी हामीले यन्त्रहरूको चाहिँ प्रयोग गरेर कृषिलाई सहज बनाउन सकिन्छ। अहिले मान्छेले कृषि भनेपछि अलिकति मन नपराउने हेटको पेसा होइन भएकोले गर्दा मैले भिडियो बनाएँ। हवस् त साथीहरू, फेरि फेरि।